नमस्कार, र हामी निरपानी स्पोर्टिङ क्लबका सदस्यहरू र विशेष गरेर तपाईँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ, निरपानी स्पोर्टिङ क्लबले यो आयोजना गरेको नकआउट फुटबल टुर्नामेन्ट हाम्रो अहिले क्वार्टर फाइनल चलिरहेको छ, सेकेन्ड राउन्ड चलिरहेको छ। र विशेष हामी तपाईँहरूलाई जानकारी गराउन आएको कारण जुन नेपाल दुईवटा टिमको माझमा जुन गेम भएको थियो, कति तारिकको, 7 तारिक है, 7 तारिकको दिन पूर्वेली नेपाल झापा 11 बनाम दमक एफसीको माझमा जुन गेम भएको थियो, एक एक गोल गरेर उहाँहरू ड्र भए पश्चात टाई ब्रेकरमा त्यो गेमलाई परिणत गर्नु परेको थियो। र टाई ब्रेकरमा पनि 11-11जना प्लेयरहरूले पुरै पेनल्टी सुटआउट गरे पश्चात पुरै ड्र हुँदाखेरि त्यो गेम जुन हाम्रो प्रकाशको कारण भनौँ या अँध्यारो भयो है, त्यो कारणले गर्दाखेरि हामीले त्यो दिन डिसाइड हुन सकेन। र विशेष हामीले सोचेको थियौँ आजको दिन 9 तारिकको दिन त्यो गेमलाई फेरि पूर्ण रूपमा खेलाइने भन्ने कुरा सोचेको थियौँ। तर अहिले जुन प्रकारले नेपालको स्थिति बिग्रिरहेको छ, नेपालमा अहिले जुन जेनजी प्रदर्शन आन्दोलन भइरहेको छ, त्यो कारणले गर्दाखेरि टिमहरू आउनु सकेको छैनन् है। हामीले सम्पर्क गरिरहेको थियौँ दुवै दलका म्यानेजरलाई, तर अहिले दुवै दलमा कुनै टिम भ्याउने या कुनै टिम आउनु नसक्ने यो हुँदाखेरि हामीले के सोच्यौँ भन्दाखेरि अहिलेको जुन प्रकारको आन्दोलन चलिरहेछ, बृहत आन्दोलन चलिरहेको छ है, र हामीले कमिटीले आज यो निर्णय लिन गइरहेको छौँ कि आगामी 12 तारिकको दिन हाम्रोमा ग्याप रहेको छ, जुन क्वार्टर फाइनल सके पश्चात एउटा ग्याप रहेको छ है सेमी फाइनलभन्दा अघि, र 12 तारिकको दिन हामी दुवै दललाई बोलाएर पूर्ण रूपमा फेरि हामी रिम्याच खेलाउने हामीले कमिटीद्वारा एउटा निर्णय लिएको छौँ। र विशेष हामी यही जानकारी गराउन चाहन्छौँ दर्शक प्रिय हाम्रा आदरणीय दर्शक जति पनि खेलप्रेमीहरूलाई पनि 12 तारिकको दिन तपाईँहरूले जुन गेम हेर्नुभएको थियो, गेमको डिसाइड भएको थिएन, त्यो गेम 7 तारिकको जुन गेम हेर्नुभएको थियो, आगामी 12 तारिकको दिन फेरि पनि दुवै दल नेपालका खेलाडीहरूलाई बोलाएर त्यो खेल फेरि पूर्ण रूपमा खेलाइनेछ है। र अहिले प्रकारको जुन प्रकारको आन्दोलन चलिरहेको छ त्यसमा पनि कुनै कथावश उहाँहरू है अभाग्यवश उहाँहरू आउनु सक्नु भएन भने पनि हामी दुवै दलका म्यानेजरलाई बोलाएर त्यो दिन 12 तारिकको दिन निर्णय लिनेछौँ। किनभने 12 तारिक हाम्रो एउटा अन्तिम एउटा हाम्रो ग्याप रहेको छ त्यो दिन, र 13 र 14 हाम्रो सेमी फाइनल छ, त्योभन्दा अगाडि हाम्रो कुनै अब अगाडिको दिन गेमहरू रहेको छ है। र 12 तारिकको दिन नै हामीले निर्णय लिएको छौँ। यो अन्तिम निर्णय हो कमिटीको। अब यसमा हामीले कमिटीले जुन अर्गनाइजरले यो निर्णय लिएको छौँ, यो निर्णयमा तपाईँहरू दुवै दल सहमत हुनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ र हामी यही जानकारी गराउन चाहन्छौँ।
र 12 तारिकको दिन चाहिँ के टिकट मूल्य फ्री हो कि काटिन्छ?
12 तारिकको दिन हामीले टिकटको लागि अहिले हामीले कुनै कुरा गरेको छैनौँ, तर पनि टिकट राखे त भने पनि हामीले त्यो टिकटको दर जुन अहिले 50 रुपियाँ चलिरहेछ है, 50लाई घटाएर सायद कम्ती पनि हुनसक्छ। त्यो कम्ती रुपियाँमा पनि हामीले अझ हाम्रो जति पनि दर्शकहरू उहाँहरूले टिकट काटेर प्रवेश गर्नुहुन्छ उहाँहरूको निम्ति एउटा राम्रो उपहार चाहिँ राख्नेछौँ।
हुन्छ।